फर्सी नेटवर्क हेर्न कै लागी।
सबै पत्रकार साथीहरूलाई एकदम स्वागत छ रेडियो अडियोमा। चैतको 26 गते साँझ दिउँसो
4।
4:30 बजेपछि हामी आर्मी अफिसर क्लबमा जम्मा हुँदैछौँ। राजा राजेन्द्र एकल साँझको रूपमा उपस्थित हुँदैछौँ। त्यसैको जानकारीका लागि हामीले यो तपाईँहरूसँग सानो भेटघाट, खास गरी युट्युबको साथीहरूको लागि चाहिँ आज हामीले राजा युट्युबको साथीहरूसँग चाहिँ आज सामान्य एउटा भेटघाट गर्न आँटेका छौँ। तपाईँ सबैलाई स्वागत छ। र कार्यक्रम राजा राजेन्द्रले स्टेजमा पर्फर्म गर्न थाल्नुभएको करिब 2 दशक हुन आँट्यो। लगभग 17 पुगेपछि चाहिँ 2 दशक भन्न मिल्छ भन्ने हिसाबले हामीले 2 दशक भन्यौँ। 16 ठिकै पुगेर 17 वर्ष प्रवेश गरेको यो सन्ध्यालाई मिलाएर हामीले एकल साँझ गर्न आँटेका हौँ। र यसको प्रस्तुतकर्ता रेडियो अडियो छ। रेडियो अडियो विगत 1 दशकभन्दा बढी समयदेखि हास्य व्यङ्ग्यलाई नै केन्द्रबिन्दु बनाएर आफ्ना सबै सामग्रीहरू, रेडियो सामग्रीहरू उत्पादन र प्रसारण गर्दै आएको संस्था हो। राजा राजेन्द्रको बारेमा त मैले भनिहालेँ, राजा राजेन्द्रले पनि एकछिनपछि भन्नुहुन्छ। र यसको आयोजक संस्थाका बारेमा अहिले एकछिनपछि अमृतजीले पनि कुरा जोडिहाल्नुहुन्छ। र राजा राजेन्द्रको यो एकल साँझ हामीले प्रस्तुत गर्न पाउँदाखेरि हामीले पनि एउटा यसलाई अवसरको रूपमा लिइरहेका छौँ। रेडियो अडियोको आँगनमा अथवा रेडियो अडियोकै आवाजमा आफूलाई हुर्काउनु भएको, आफूलाई फैलाउन सक्नुभएका एकजना सहकर्मीको एकल साँझ, त्यो पनि प्रधानमन्त्रीको समूह उपस्थितिमा। मेरो विचारमा अहिलेको मन्त्रीमण्डलको धेरैजनाहरू आउनुहुन्छ होला त्यहाँ, हामी आशा गर्छौँ। धेरै उद्योगिक व्यवसायहरूको सामुन्नेमा आफूले प्रस्तुत गर्न पाउँदा हामीलाई एकदमै गर्व पनि लागिरहेको छ। एउटा ठुलो हामीले पनि यसलाई एउटा ठुलो टर्निङ पोइन्टको रूपमा हेरिरहेका छौँ। र मेरो विचारमा यसको रेडियो अडियो सँगसँगै यसको ब्याकग्राउन्डमा असाध्यै धेरै मिहिनेत गर्नुभएको छ। कार्यक्रम कसरी हुँदैछ भन्ने कुरा अझ अमृतजीलाई
यो म राष्ट्रिय लोक सांस्कृतिक सङ्घले एउटा चाहिँ इभेन्ट गर्ने भनेर सरसल्लाह भयो हामी संस्थाभित्र। र के गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा आर्टिस्ट सेलेक्सन गर्ने प्रोसेसमा लाग्यौँ। राजा राजेन्द्रको एउटा हास्यब्यङ्ग्य साँझ 2074 गर्ने भन्यो। अब राजेन्द्र नै किन भन्ने खालको प्रश्न पनि उठ्यो। हामीले चाहिँ उहाँले गरेका कन्टेन्टहरू, उहाँले गरेका प्रोग्रामहरूलाई एकदम हामी टिमै बसेर हेऱ्यौँ। यो अबको कलाकारिता चाहिँ अलिकति सोसियल पाटोसँग पनि जोडिनुपर्छ, सामाजिक परिवर्तनको लागि कलाकारिता क्षेत्रबाट केही सकारात्मक कदम चाल्नुपर्छ भन्ने हिसाबले उहाँले बोलेका जुन कन्टेन्टहरू छ, उहाँले गर्ने जुन प्रस्तुतिहरू छ, त्यो चाहिँ कहीँ न कहीँ समाज परिवर्तनको लागि, सभ्य समाज निर्माण गर्नको लागि काहीँ काहीँ लाग्ने हामीले देख्यौँ र उहाँ नै सेलेक्सन गऱ्यौँ। र हामी अब यो कार्यक्रमको विशेष गरी आज यो सानो भेटघाट, यो जानकारीमूलक भेटघाट पनि हो र यो हामी बिचमा 1-2 महिना निरन्तर यही कार्यक्रमलाई सम्पन्न गर्नुको लागि कसरी राम्रो गराउन सकिन्छ भनेर छलफल गर्ने क्रममा र केही कार्यक्रम सम्पन्न गर्नका लागि चाहिने आर्थिक कुराहरू जुटाउनको लागि उहाँ चाहिँ स्पेसल्ली त्यो कार्यक्रमको एउटा चाहिँ नायक जस्तो पनि हुनुहुन्छ र उहाँको काम चाहिँ त्यो दिन स्पेसली पर्फर्म गर्ने भए पनि उहाँले पनि यसमा अलिकति लागौँ भनेर उहाँलाई पनि मैले सँगसँगै केही हदसम्म सहयोग मागिरहेको छु। र रेडियो अडियोको प्रस्तुति रहने गरी यो कार्यक्रम गर्ने हुनाले यो एउटा सहकार्य पनि जोडियो र लोक सांस्कृतिक सङ्घ र रेडियो अडियो अलिकति एउटा सहकार्य गरेर जाँदाखेरि एउटा हाम्रो साङ्गठनिक उचाइ पनि अलिकति बढ्छ भन्ने लाग्यो। र हामी लगभग लगभग अन्तिम अन्तिम तयारीमा पनि लागिसकेका छौँ र हामीले अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको लागि पनि हामीले कन्फर्म गरिसकेका छौँ र अन्य क्याबिनेटका मन्त्रीज्यूहरूलाई पनि हामीले यो कार्यक्रम चाहिँ एउटा समाजलाई केही दिनको लागि हामी गर्दैछौँ भन्ने उद्देश्य हामीले क्लियर गरेको हुनाले उहाँहरूले पनि एउटा चाहिँ इच्छा जाहेर गर्नुभएको छ। पक्कै उहाँहरू आउनु पनि हुनेछ, हामीले विश्वास गरेका छौँ। र यसलाई हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ अब धेरै सङ्घ संस्था व्यक्तिहरूसँग पनि हामीले निरन्तर भेटघाट गरिरहेका छौँ र धेरै कुरा त हाम्रो राजेन्द्रजी आफैले पनि।
र यो कुरालाई मैले जोडौँ। नेपालको हास्य व्यङ्ग्यलाई पछाडिपट्टि एकचोटि फर्केर हेर्ने हो भने जय भुँडी भैरव बर्याललाई हामीले सम्झिनुपर्छ। त्यसपछि अझ केही नामहरू हाम्रो उमेरको कारणले, हाम्रो पेसाको कारणले गर्दाखेरि बिर्सियो होला, तर व्यावसायिक रूपमा मदन दाई, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यसपछि सन्तोष पन्त दाई र सँगसँगै त्यसपछि नयाँ पुस्तामा गएको अर्को एउटा टर्निङ पोइन्ट हामीले एकदमै नाम लिनुपर्छ सामजे शेर्पा दाई, जसलाई हामीले थोरै मात्र सुन्न पायौँ, धेरै उहाँलाई नजिकबाट अझ च्याउन पाएनौँ अनि उहाँका केही कृतिहरू सुन्न पायौँ। र अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, यदि राजा राजेन्द्रलाई नाम थाहा छ भने मैले अस्ति भर्खर शम्भु दाहाल हामीले कहिले पनि बिर्सिनु हुँदैन। भैरव अर्यालपछि मदन दाई हरदाईको पुस्ता अथवा सन्तोष दाईहरूको पुस्ता, त्यसपछि आनन्द थापा दाईहरू भक्तपुरतिर, आनन्द दाई थापा, आनन्द दाईहरूको अझ मदन दाई हरदाईभन्दा नि अगाडि उहाँहरू त। अनि त्यसपछि मदन दाई हरदाई पछाडिको पुस्तालाई सम्झिने साम्दे दाई अनि शम्भु दाहाल, जसले हास्य व्यङ्ग्यलाई राजनैतिक परिवर्तन र सामाजिक व्यङ्ग्य छेडखानीको रूपमा लिनुभयो। र त्यसपछि मनोज दाईको पुस्ता आयो र राजा राजेन्द्र चाहिँ एकदमै उदाउँदै गरेको, एक हिसाबले भन्ने हो भने मस्त टाइपको एउटा अहिलेको उमेरमा घरले भन्न पनि मिल्छ होला, अमित यस्तो कुरामा अलिक अमितको बढी शब्दहरू आउँछ होइन, तन्देरी तन्देरी भन्दा नि अझ माथिको एउटा पुस्ता जुन चाहिँ यो चाहिँ सही समयमा रेडियोले सही निर्णय गर्यो भन्ने लाग्छ। जस्तो जितु दाईहरू, दिपक दाई, दिपा दिदी, धुर्मु सुन्तली, केदार घिमिरे दाईहरू, उहाँहरू सिनेमापट्टि लाग्नु, सिनेमा अथवा के भन्छ यो चलचित्र टेलिफिल्मतिर लाग्नुभयो। राजा राजेन्द्रको करियर हेर्ने यो स्टेज नै छ र संजोगले मात्र रेडियोमा जोडिनु जस्तो लाग्छ। त्यो हाम्रो पनि भाग्य थियो काहीँ न काहीँ, राजा राजेन्द्रको पनि त्यो एउटा अवसर थियो होला अथवा चुनौती थियो होला, तर स्टेजलाई नै पछ्याउँदै आएको राजा राजेन्द्र चाहिँ पछिल्लो एउटा पुस्ता हो जुन चाहिँ हामीले सही समयमा सही निर्णय गरेर सही काम गर्दैछौँ भन्ने चाहिँ फिल हुन्छ। बाँकी राजा।
धन्यवाद। पुरा स्तब्धै भयो यो वातावरणलाई स्तब्ध बनाइदिनु भएकोमा दुईजना व्यक्तित्व, विशेष व्यक्तित्व, अमृतजी त अझै पनि स्तब्धै हुनुहुन्छ, बल्ल उहाँ मुस्कुराउनु भयो। दिपेन दाईलाई पनि धन्यवाद। रेडियो अडियो एकल साँझ राजा राजेन्द्र हास्यब्यङ्ग्य साँझको प्रस्तुतकर्ताको रूपमा रहिदियो र आयोजना गरिदिनु भयो, अमृतजीलाई पनि विशेष धन्यवाद। र यसमा उद्देश्य पनि हामीले थोरै राखेका छौँ, यो उद्देश्यलाई पनि भुल्नु हुँदैन। एउटा त दोलखाको एउटा विपन्न दलित विद्यार्थीहरूको लागि एउटा अक्षय कोष स्थापना गर्ने भन्ने उद्देश्य, त्यसै गरी जलजला परियार बहिनी दुवै किडनी फेल भएपछिको उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई पनि केही सहयोग गर्ने र अर्को एकजना भाइको चाहिँ ब्लड क्यान्सरको समस्या भएको हुना मदन केसीलाई पनि सहयोग गर्ने भन्ने उद्देश्य त छँदै थियो।
मदन केसी।
त्यसमाथि अर्को चाहिँ Inner Wheel Club of New Road र Inner Wheel Club of Bagmati, उहाँहरूले चाहिँ छोरीहरूको शिक्षामा एकातिर काम गर्नुहुँदो रहेछ, सँगसँगै महिलाहरूको विशेष गरी पाठेघर खस्ने खालका समस्याहरू, जुन समस्याहरूको चाहिँ बेलैमा निदान नहुनाले गर्दाखेरि धेरै ज्यानहरू गइरहेका छन्, त्यो सेक्टरमा पनि केही सहयोग गर्ने हिसाबमा उहाँहरू पनि लागिरहनु भएको छ। उहाँहरू पनि जोडिन आइपुग्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। यति भयो च्यारिटीको पाटो। अब कुरो रह्यो हास्यव्यङ्ग्यको कुरा। हास्यव्यङ्ग्य भनेपछि चाहिँ समाजसँग जोडिँदो त रहेछ नै, काहीँ न काहीँबाट आइपुगि नै हाल्छ, व्यङ्ग्य हुन्छ। हामी कमेडी गर्ने मान्छेहरू चाहिँ भनेको कस्तो भने नङ जस्तो हुँदो रहेछ। नङले चाहिँ के गर्छ भने चिलाइराखेको बेलामा कनाइदिन्छ, उङ्न लाग्यो भने फेरि चिमोटिदिन्छ। यो चिमोट्ने काम चाहिँ चलिरह्यो। जस्तो म हास्यव्यङ्ग्यमा आउँदाखेरि चाहिँ त्यतिखेरको प्राइम इस्यु के थियो भने राजतन्त्रको विरुद्धमा आन्दोलन चलिरहेको थियो, गणतन्त्रको आन्दोलन चलिरहँदाखेरि त्यतिखेर मैले प्यारोडी गाएको थिएँ। हे बरै पृथ्वीले सोध्लान् नि खोइ सन्तान भन्लान्, मारिसक्यो भन्दिएस, त्रिभुवनले सोध्लान् नि खोइ प्रजातन्त्र भन्लान्, दरबार छिर्यो भन्दिएस। यो तरिकाको मैले प्यारोडी गरेको थिएँ त्यतिखेर। समय समयमा चेन्ज हुँदो रहेछ, कहिले कसलाई व्यङ्ग्य पर्दो रहेछ, कहिले कसलाई व्यङ्ग्य पर्दो रहेछ। फेरि त्यतिखेर मैले एउटा चाहिँ प्यारोडी बनाएको थिएँ, त्यही प्यारोडी पछि अर्को ठाउँमा काम लाग्यो। मैले पहिले बनाएको थिएँ क्यारे त्यतिखेरको प्यारोडी चाहिँ, राजा हुन बा म जे नि गरिदिन्छु, मार्नु परे बा जसलाई नि मारिदिन्छु, प्रवीण गुरुङ ढलाउने नि मै हुँ, तिमीलाई राजा बनाउने नि मै हुँ, हुन्छ भन नै नभन बिन्ती नमस्कार, ए बा किन्देऊ न एसएलआर, ए बा किन्देऊ न एसएलआर। पहिले त्यो बनाएको थियो एउटा चाहिँ राजाको छोरोको लागि, पछि त नेताको छोरोलाई पनि ठ्याक्कै त्यो काम लाग्दो रहेछ कि फेरि। त्यसमा परिवर्तन भएर चाहिँ नेता हुन बा जे नि गरिदिन्छु, मार्नु परे बा जसलाई नि मारिदिन्छु, चुल्ठे मुन्द्रे चलाउने नि मै हुँ, चन्दा सन्दा उठाउने नि मै हुँ, हुन्छ भन नै नभन बिन्ती नमस्कार, ए बा किन्देऊ न एसएलआर, ए बा किन्देऊ न एसएलआर। परिवर्तन भएर आयो। र यसै बिचमा आयोजक राष्ट्रिय लोक सांस्कृतिक सङ्घका अध्यक्ष राजेन्द्र कार्कीज्यू, उहाँ धेरै लामो समय पुरानो गायकको रूपमा पनि चिनिनुहुन्छ, उहाँ आइपुग्नु भएको छ। दाइलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ र फेरि म विषयमा अगाडि बढेँ है त दाइ। अनि घुमिफिरी विषयहरू चाहिँ यसरी परिवर्तन हुँदो रहेछ, कहिले एउटाले प्रहार भोग्दो रहेछ, कहिले अर्काले प्रहार भोग्दो रहेछ। एउटालाई प्रहार पर्दा अर्कोले खुचिङ भन्ने, अर्कोलाई प्रहार पर्दा अर्कोले खुचिङ भन्ने। अनि नेताजीहरूलाई पनि कहिले चाहिँ तारिफ पनि गर्नुपर्ने, कहिले व्यङ्ग्य पनि गर्नुपर्ने। संविधान सभापछि संविधान नबन्दाखेरिको एउटा चरण थियो, त्यतिखेर चाहिँ प्यारोडी एउटा मेरो जबरजस्त रुचाइएको प्यारोडी थियो पहिलो संविधान सभाको समयमा। सभासदको जागिर छैन कुनै पिर, रातो पासपोर्ट बेची विदेश सरर, विदेश सरर, उड्न पनि पाइने घुर्न पनि पाइने, म्याद थप्ने बेलामा ताली परर, ताली परर, क्यासिनो गइन्छ जुवा खेलिन्छ, मातेर डिस्कोमा नाचिन्छ, सकिएर जान्छ औषधिको म्याद, सभासदको म्याद आफै थपिन्छ भन्ने खालको थियो यो चाहिँ प्यारोडी। त्यसै गरी हाम्रो लोड सेडिङको चरम समस्या हामीले भोग्नु पर्यो। त्यतिखेर एउटा प्यारोडी चर्चित रह्यो, बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ, निभेको सिए फेल्छ तैपनि राखिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, 12 बजेपछि राति बिजुली पाइन्छ। त्यो बेलाको चाहिँ बिजुलीको तार भन्ने गीतै परिवर्तन गर्ने अवस्था आइसकेको थियो नि। रातो टिका निधारमा टलक्क टल्कियो, साँझ नपर्दै घर घरमा मैनबत्ती सल्कियो, ए बिजुलीको तार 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 तार, करेन्ट बग्न बिर्सिसक्यो अब पोको पार। त्यतिखेर कमेडी गरेको थिएँ। अहिलेको नानीहरू चाहिँ यस्तै यसरी नै लोड सेडिङ बढ्ने भने अबको 15-20 वर्ष पछाडि चाहिँ बच्चाहरूले बाटामा उभिन्छन्, खेल्दै गरेका नानीहरू यस्तो माथि हेरेर भन्छन्, ओए हेर त हेर त, स्पाइडरम्यान नेपाल घुम्न आउँदाखेरि हानेको डोरी अझै झुन्डी राखेर चाहिँ क्या बलियो यार भनेर गफ गर्छन् भन्ने व्यङ्ग्य गरिएको थियो। तर परिस्थिति यसरी बदलियो कि लोड सेडिङ अन्त्य हुँदै गयो र सायद अब लोड सेडिङको मर्कामा परेर लोड सेडिङको चाहिँ दुःखका गीतहरू गाउनु पर्दैन। सायद समय यसरी बदलिँदो रहेछ, व्यङ्ग्यहरू पनि ठाउँ ठाउँमा पर्दै जाँदो रहेछ। जस्तो विशेष गरी युवाहरूको सेक्टरमा पनि एउटा युवा भएको हिसाबले गर्दाखेरि मैले बनाएको अर्को एउटा प्यारोडी थियो, आकाशैको हेलिकप्टर उड्दा उड्दै झारौँ लाग्छ, गुडिरहेको गाडी भेट्यो टायर झिकी बालौँ लाग्छ, मै ठुलो भएछु रे आइदेऊ लाठी वर्षाइदेऊ। एकचोटिको अवस्था त्यस्तो थियो कि हामी युवाहरू चाहिँ जताततै टायर बाल्ने, पड्काउने, डाङडुङ हिर्काउने, जे देख्यो त्यही फुटाउन मन लाग्ने एउटा समय थियो। त्यो समय पनि व्यङ्ग्य प्रहार भयो, त्यो समय पनि परिवर्तन भयो। समय परिवर्तन हुँदै जाँदो रहेछ। एकचोटि चन्दा आतङ्कको समय थियो, त्यतिखेर मैले एउटा प्यारोडी बनाएको थिएँ, गाउँथेँ त्यो। कञ्चटैमा ताकेर आयो बन्दुक बोकेर, कसरी नदिउँ चन्दा, कञ्चटैमा ताकेर आयो बन्दुक बोकेर, कसरी नदिउँ चन्दा, दिनमा झन्डा रातमा डन्डा, नमानौ कुरा गोलीको फन्दा, कसरी नदिउँ चन्दा भन्ने त्यो चाहिँ मैले त्यतिखेर एउटा प्यारोडी बनाएको थिएँ। अनि आजभोलि पेट्रोलको चाहिँ समस्या अलिक कम भएको देख्छु। पेट्रोलको समस्या पनि एकचोटि ठुलो समस्या थियो, दुःख लास्ट पाइन्थ्यो त्यतिखेर चाहिँ। गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ फिक्स गरेर रेडी परेको हुन्छ, बोयफ्रेन्ड आइपुग्दैन, अनि गर्लफ्रेन्डले फोन गर्यो, कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, केटोले भन्यो यहाँ छु यहाँ पेट्रोलको लाइनमा, पेट्रोल बिना बाइक मेरो यमराजको चिनो जस्तो, पुलबाट खोलातिर धकेल दिनु जस्तो।
त्यो एउटा पीडा पनि थियो त्यतिखेर पनि, त्यो अमृतजीलाई पनि सायद परेकै हो, सबैलाई पर्ने कुरा हो होइन। हाम्रो सन्तोष सर पनि मजाले मुस्कान दिइरहनु भएको छ यो चाहिँ। अनि सरकार ढलिरहेको थियो, अनि त्यतिखेर एउटा गीत थियो, ढल्यो ढल्यो सरकारै ढल्यो गर्ल्यामै जनता चुर्लुम्मै, ढल्यो ढल्यो सरकारै ढल्यो गर्ल्यामै जनता चुर्लुम्मै, हे यो सरकारको आयु नि कति हो, 9-9 महिनामा पल्टिने कति हो, ढल्यो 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 यो सरकार ढलिगो। के के थियो त्यो बिर्स्यो भने नि।
र राजेन्द्र म फेरि भनौँ, यो सुनिरहँदाखेरि तपाईँलाई चाहिँ राजा राजेन्द्रको पर्सि एकल साँझ चैतको 26 गते आर्मी अफिसर क्लबमा जुन हुन गइरहेको छ, यो चाहिँ कतै म्युजिकल कमेडी त होइन भन्ने मात्रै कतै भान परिरह्यो भने त्यो भानलाई चिर्दै अब म्युजिकल सेसन पनि सिद्धियो मेरो विचारमा म्युजिकल भयो।
हजुर। ए अहिलेसम्म चाहिँ यो म्युजिकसँग चाहिँ म्युजिक चाहिँ के थियो भने जस्तो त्यसको अगाडि पछाडि धेरै चिजहरू हुन्छ म्युजिकमा चाहिँ, म्युजिक चाहिँ ठ्याक ठ्याक सम्झिँदो रहेछ। पुरानो पहिले पहिले गरेको चिजहरू पनि कमेडीको मैले धेरै सेटहरू परिवर्तन गरेँ, धेरै सेट कमेडी गरेँ। म हरेक वर्ष नयाँ प्रोग्राम गरिरहेकै छु। जस्तो महोत्सवहरूमा जाँदाखेरि पनि हरेक वर्ष बोलाउनुहुन्छ, एउटै कन्टेन्ट दुईचोटि दोहोऱ्याउनु हुँदैन। त्यसले गर्दाखेरि म हरेक वर्ष नयाँ कन्टेन्ट गर्छु र कहिलेकाहीँ युट्युबको साथीहरू पनि मारमा पर्ने गरेको पनि मैले पाएको छु। यसपटक चाहिँ हामी युट्युबमा पनि सबै साथीहरूलाई ओपनली, किनभने त्यो एउटा चाहिँ अहिलेसम्म चाहिँ राजा राजेन्द्रको प्रोग्राम अथवा रेडियो अडियोको प्रोग्राम अथवा राष्ट्रिय लोक सांस्कृतिक सङ्घको प्रोग्राम, अमृत खाती अथवा राजेन्द्र कार्कीको प्रोग्राम भए पनि त्यो खासमा राष्ट्रको प्रोग्राम हुनेछ। त्यो प्रोग्राम चाहिँ हामी युट्युब मार्फत पनि संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ, नेपाली कला साहित्यको पनि एउटा सम्भावना के छ भन्ने हिसाबले हामी त्यसलाई प्रस्तुत गर्ने प्रयत्न पनि गरेका छौँ। र त्यहाँ धेरै चिज हुन्छ। दाइले उठाउनु भएको प्रश्न चाहिँ राजा राजेन्द्रको प्रोग्राम त हेरिरहनु भएकै छ, प्यारोडी राजा राजेन्द्रको प्रोग्रामको अचार हो, तरकारी हो अथवा दाल हो, त्यसको मुख्य कुरा त अरू कुरा नै हुन्छ। तर हास्य व्यङ्ग्यको धेरै चिज हुनेछ, कन्टेन्टको पाटोहरू चाहिँ अगाडि वर्कआउट गरिरहेको छु र धेरै कुरा जसो गरी हाम्रो साथीहरू यो युट्युबमा हाम्रो साथीहरूले हाल्ने टाइटल पनि आउनेवाला छ यसपटक, रमाइलो तरिकाले टाइटलले बिक्छ अहिले होइन
र मैले फेरि अर्को यसमा जोडिदिइहालेँ, राजा राजेन्द्रको एकल साँझ भए पनि त्यहाँ देशका ख्यातिप्राप्त लोकप्रिय धेरैले रुचाउनुभएका गीत सङ्गीतका प्रस्तोता त्यहाँ पनि हुनुहुन्छ
पनि हुनुहुन्छ। अमृतजी को को हुनुहुन्छ?
हामीले चाहिँ बिचमा अलिकति फिलअप गर्नको लागि स्पेसली राजा राजेन्द्रजी चाहिँ हास्यको गीतमा पनि उहाँको देखि हामीले सुनि नै हाल्यौँ होइन, कहीँ समाजमा पनि जोडिएको, सङ्गीतबद्ध समाजमा जोडिएको छ। तर हामीले त्यो बेलामा चाहिँ राजा राजेन्द्रको एकल साँझ भनेपछि विशेष गरी उहाँको हास्य व्यङ्ग्य मात्रै प्रस्तुति हुने हुनाले अहिलेका एकदमै चर्चित गायक राजन राज शिवाकोटी, जसले चाहिँ सायद नेपालको इतिहासमा सबैभन्दा बढी भ्युवर्स भएको गीत कुटुमा युट्युबमा कुटुमा कुटु सुपारी दानादेखि दर्जनौँ गीतहरू उहाँको 101 हिट।
युट्युबमा,
त्यसै गरी चर्चित गायिका मिना निरौला, बद्री पङ्गेनी, वैकुण्ठ महत, शोभा त्रिपाठी, साजन राई, विश्व नेपाली, सञ्जीव ठकुरी लगायतका धेरै कलाकारहरू
विश्व नेपाली, अमृत खाती,
र अर्का चर्चित अमृत खाती पनि त्यहाँ
लगायतका।
उहाँको पनि साङ्गीतिक प्रस्तुति रहनुहुनेछ।
उहाँ आफै स्वयं हुनुहुन्छ।
त्यसले गर्दा त्यो छ। हामी यो बिचमा पनि हामीलाई राजा राजेन्द्रलाई ब्याक साइडबाट चिन्ने त धेरै नै रहेछन्। जस्तो राजा राजेन्द्र मान्छे जाँदाखेरि के हो भन्दाखेरि राजा राजेन्द्र भनेपछि जस्तो हामीले यही सहयोगकै क्रममा नेपाल टेलिकममा पनि पुग्यौँ। उहाँले चाहिँ राजेन्द्रको एउटा सो हेर्नु सुन्नु भएको रहेछ, उहाँ जाने बित्तिकै त देउता भेटे जस्तो गर्नुभयो होइन, त्यहाँको चाहिँ एकदम उहाँले प्रशंसा गर्नुभयो, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रभु ब्याङ्कले पनि जाने बित्तिकै राजा राजेन्द्रको लागि
अमृतले कुरा भनिरहँदाखेरि करिब करिब हामीलाई करिब एक दर्जन कर्पोरेट हाउस अथवा कर्पोरेट ब्रान्डहरूले कार्यक्रमलाई सपोर्ट गर्दैछ। अझै फाइनल भएको छैन, त्यस कारणले अहिले हामीले नामहरू डिस्क्लोज गरेनौँ तपाईँलाई। र त्यसै गरी नेपाल के अरे कर्पोरेट हाउसको झन्डै झन्डै एक दर्जन जति भयो। अनि यसलाई चाहिँ यो प्रोग्रामलाई इभेन्टलाई अझ एकदमै व्यावसायिक बनाउनको लागि चाहिँ प्रभात रिमाल, जो मैले थाहा पाउँदा पनि 2 दशकभन्दा बढी समयदेखि मिडिया व्यक्तित्व रूपमा चिन्नुहुन्छ, उहाँको कम्पनीले इभेन्टलाई म्यानेज गर्दैछ होइन।
हो, त्यसले गर्दा पनि त्यसको चाहिँ हाम्रो म्यानेजमेन्टको पाटो पनि स्ट्रङ हुन्छ भन्ने कुरा हामीले यो भन्न सक्छौँ।
एउटा राजा राजेन्द्र पोखरेल वास्तवमै एउटा नेपाली कलाकारिता आकाशको एउटा नक्षत्र, जसले एउटा लामो समयदेखि यो हास्य व्यङ्ग्य क्षेत्रमा मात्रै होइन, यो समग्र कलाकारिता क्षेत्रमा एउटा लामो योगदान गर्नुभएको छ।
र यो एउटा एकल साँझ वास्तवमा एउटा नेपाली कलाकार क्षेत्रको कोसे ढुङ्गा साबित हुनेछ। त्यो बनाउने क्रममा हामी सबै एउटा कलाकार कर्मीहरू राष्ट्रिय लोकसाङ्गीतिक सङ्घ हामी लागिरहेका छौँ। त्यसमा अघि नै हाम्रो उहाँले भनिसक्नुभयो, उहाँले आफ्नो प्रस्तुति पनि दिइसक्नुभयो। अत्यन्तै ओजस्वी ढङ्गले उहाँले चाहिँ 2 वर्ष 3 वर्ष अगाडि दिएका प्रस्तुतिलाई पनि कण्ठै पारेर तपाईँहरूसँग चाहिँ पस्किन सक्नुभयो। वास्तवमा त्यो क्षमता कमै व्यक्तिहरूसँग हुन्छ। त्यो क्षमता राख्ने व्यक्तित्व यो एकल साँझ हाम्रो राष्ट्रिय लोकसाङ्गीतिक सङ्घ मार्फत म जसको अध्यक्ष हाम्रो महासचिव हाम्रो अमृत खाती हुनुहुन्छ, त्यसको संस्थापक व्यक्तित्व राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। यो हामी गर्न गइरहेका छौँ।
पहिले म गायक हुँदाखेरिको।
गायक हुँदाखेरि र सुरुदेखिकै जुन स्थापना कालदेखि व्यक्तित्व हुनुहुन्छ। यो अभियानमा तपाईँहरूको साथ सहयोग र सद्भाव रहनुपर्छ। एउटा देशले एउटा नयाँ संविधान सँगसँगै नयाँ सरकार पनि पाइरहेको छ। यो देश स्थिरताको अभियानमा पनि अघि बढिरहेको छ। यो अभियानलाई सफल पार्नको लागि यो एकल साँझलाई समग्र तपाईँहरू कलाकर्मीहरू, तपाईँहरू पत्रकारहरू सबैको साथ सहयोग सद्भाव रह्यो भने वास्तवमा, किनभने यो देशको परिवर्तनको लागि ठुलो उहाँले योगदान गर्नुभएको छ। चाहे त्यो 62-63 सालको जनआन्दोलनमा किन नहोस्, चाहे त्यसपछिका विभिन्न संविधान सभाको निर्वाचनमा चाहिँ एउटा परिवर्तनकारी र अग्रगामी शक्तिलाई निर्वाचित गराउने अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने क्रममा किन नहोस्, सबै अभियानमा चाहिँ उहाँका योगदानहरू चिरस्थायी रूपले रहिरहेका छन्। यो कारणले गर्दा पनि हामी एउटा नयाँ चरणमा अघि बढिरहेको बेलामा देश आर्थिक समृद्धिको बाटोमा, आर्थिक समृद्धिका साथ देशलाई अगाडि बढाइरहेको अभियानमा बढिरहेको बेलामा जुन एउटा यो पहिलो लगरूपमा यो अभियानको एउटा पहिलो कार्यक्रम हो, साङ्गीतिक कार्यक्रम हो भन्ने हामीलाई लाग्दछ। यो कार्यक्रमलाई सफल पार्न सबैको साथ रहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु।
र यो सर तपाईँहरू मार्फतै अब राजा राजेन्द्रलाई मन पराउने, हास्य व्यङ्ग्यलाई मन पराउने एउटा अत्यन्तै रमाइलो गरी हामीले सम्पन्न गर्न गइरहेका छौँ। र अहिलेदेखि नै सबैजनालाई तपाईँहरूको च्यानल मार्फत हामी निम्ता पनि गर्न चाहन्छौँ। यही 26 गते आर्मी अफिसर क्लब भद्रकालीमा निम्ता गर्दै केही कुरा गर्दै यो कार्यक्रमलाई
र यति भन्दै सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। रेडियो अडियोको तर्फबाट दिपेन्द्र दाईले धन्यवाद थप्नुहुनेछ, उतातिर खाजाका प्याकेटहरू आउनेछन्। आयोजकको तर्फबाट अमृतजीले पनि धन्यवाद दिइसक्नुभयो। म प्रस्तोताको हिसाबले पनि सबैलाई धन्यवाद। र हामीले यो अविस्मरणीय बनाउने क्रममा चाहिँ हामी डिनरसहित चाहिँ बेलुका पनि घर फर्किन हतार हुन्छ कि भन्ने पनि नराखिकन एउटा पारिवारिक वातावरणमा डिनर पनि चाहिँ संस्कृतिसँग जोडिएर हामी डिनरसहितको एउटा चाहिँ यो कार्यक्रम राख्दैछौँ।
डिनर पनि फरक तरिकाको कल्चर जोड्नुपर्छ भन्ने हिसाब।
यहाँहरू सबैलाई धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।